मान्छेहरूले झन् झन् मन पराइदिनु भएको छ नि, एकदम खुसी लाग्छ। अर्को अरू आएन, त्यो मभन्दा जेठो पनि छ अर्को एकजना। त्यस्तो होइन, यिनीहरू लास्ट धेरै बोल्छ। यस्तो इन्टरभ्यू आयो भने चाहिँ अनि खालि चुप लाएर बसिदिन्छ पछाडिपट्टि, होइन नत्र त उता लास्ट बोल्छ नि।
होइन त्यस्तो होइन, आसमालाई लिएर भागिहाल्नु भयो।
डान्स चाहिँ गरेछ, भिडियो हिट दिएछ, तर हामीसँग पकेट मनीको लागि पैसा नै हुँदैन क्या। अब दिनकै अझ भन्यो भने होइन, म खासरी बाहिर चाहिँ बोल्दिनँ, तर यिनीहरूको अगाडि चाहिँ एकदम बोल।
हजुर धन्यवाद।
जान्छस्?
अनि हाम्रो आसमालाई मिस you भन्न चाहन्छु। सायद तपाईँ आसमा, सुबिन, अनि त्यसपछि भर्जिल बुढो सबैलाई होइन मिस you so much.
सबलाई miss you. Vikas,
अब तिमीहरू छैनौ, नरिसाउ है।
नमस्कार, मेरो अनलाइन टिभीमा स्वागत छ। अहिलेका एकदमै चर्चित कलाकारहरू भन्न रुचाउँछु, कार्टुन्स क्रुका तीनजना मेम्बर आज हाम्रो साथमा हुनुहुन्छ र मलाई खास गरी हाम्रो युट्युब च्यानलमा, यसै गरी हाम्रो फेसबुक पेजहरूमा पनि कार्टुन्स क्रुलाई ल्याउनु पर्यो, ल्याउनु पर्यो भनेर एकदमै धेरै भन्नुभएको थियो। आज संयोगले उहाँहरूसँग भेट भएको छ। एकदमै हामी छोटो मिठो रमाइलो कुराकानी गर्छौँ र आजको यो कुराकानी चाहिँ स्पेसल्ली करोड क्लब विशेष हुनेछ। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
thank you.
Thank you.
हामीसँग आज सरोज अधिकारीजी, यसै गरी लाक्पाजी र रामजी हुनुहुन्छ, तिनजना। यहाँहरू आज हामी भेट भएको छ, यो खुसियालीमा करोड क्लब विशेष कुराकानी गर्नेछौँ। जस्तो सुरुमा सरोजजीबाट जान चाहन्छु, कतिवटा गीत करोड क्लबमा प्रवेश गरेका छन् तपाईँहरूको?
हाम्रो अहिले दुईवटा गीत करोडमा पसिसकेको छ, एउटा फन्टास्टिक अनि अर्को चाहिँ हाम्रो नाइ मलाई थाहा छैन। अब यो पस्यो भने चाहिँ तिनवटा हुन्छ भने ह्याट्रिक हुन्छ हाम्रो नि।
छिट्टै नै हुन्छ कि ह्याट्रिक होइन?
हुन्छ जस्तो लागिरह मलाई त।
ओके, जस्तो यो अब कस्तो लागिरहेछ तपाईँहरूलाई? अब ह्याट्रिकको नजिक तपाईँहरू हुनुहुन्छ होइन, छोटो समयमै, हुन त लामो छ विगतलाई सम्झिने हो भने त।
यात्रा त धेरै लामो छ, अब देखिन चाहिँ छोटो देखिन्छ भनौँ न। भइसक्यो ग्रुप फर्म भएकै 10 वर्ष।
त्यही त 10 वर्ष भइसक्यो। 10 वर्षमा अब अहिले जुन यो सफलता तपाईँहरूले हासिल गर्नुभएको छ, के भन्नुहुन्छ तपाईँहरूको फ्यान्स जो चाहिँ एकदमै तपाईँहरूलाई धेरै मन पराउनुहुन्छ, माया गर्नुहुन्छ?
हामीलाई एकदम खुसी लाग्छ होइन। अब हामीलाई यति धेरै माया दिनु भइरहेछ होइन। अब जस यतिको उमेरमा हामीले यति प्रगति गरेको नि हामीलाई नि एकदम खुसी लाग्छ भनौँ न होइन। अब जस मेहनत आफ्नो ठाउँमा छ, त्यत्रो वर्ष गर्यो, तर हुन्छ नि अहिले चाहिँ अब जुन मान्छेहरूले झन् झन् मन पराइदिनु भएको छ नि एकदम खुसी लाग्छ। अनि हामीले अझै पनि अब ह्याट्रिक भओस् या हामी अझै नै 1 करोड दिने प्रयास गर्छौँ, अझै धेरै नै।
सकेसम्म होइन आफ्नो बेस्ट दिइरहन्छौँ हामी।
जस्तो उमेरको कुरा गर्नुभयो, तपाईँ कति वर्ष पुग्नुभयो?
म 23
तपाईँ
22
21।
भनेपछि दाई चाहिँ सरोजजी नै रहेछ,
हो त। अर्को अरू आएन, त्यो मभन्दा जेठो पनि छ अर्को एकजना।
एकजना
अझै बुढा बुढाहरू पनि छन्,
छ एकजना,
विकास राई ऊ मभन्दा बुढा 24 होला।
25 वर्ष,
24 हो, 25 पनि नभनौँ,
24 हो
एक वर्ष बढाइदिनु भयो नि त।
बर्थडे आउँदैछ अब, अनि त्यसपछि 25 हुन्छ।
एडभान्समा।
जस्तो अब 50 लाख चाहिँ कुन गीत पुगिसकेको छ तपाईँहरूको?
हाम्रो 50 लाख माया माया पुगेको छ, अनि निर पुगेको छ, अब ल्याङ ल्याङ पनि पुग्नु लागेको छ।
ल्याङ ल्याङ पनि पुग्नु लागिरहेछ।
अनि अरू कुन कुन थियो हामीले गरेको? त्यति त हो नि होइन।
कान्छीमा छैन, त्यति हो।
कान्छीमा 3 मिलियन हो,
कान्छी मायालु अब बिस्तारै पुग्दैछ, 3 मिलियन पुग्यो कान्छी
3 मिलियन पुग्यो त्यो चाहिँ।
कान्छीमा चाहिँ 3 मिलियन।
मायालु, अरू सबै 1 मिलियन चाहिँ क्रस।
किन अब यो कार्टुन क्रुकै भिडियोहरू किन यसरी भाइरल भइरहेछन्? What is the reason behind this?
सायद हामीले अब दर्शकलाई चाहिने टाइपको कोरियोग्राफी प्लस कन्सेप्टहरू लिएर आउँछ, जुन अब मान्छेहरूलाई अब हुन्छ नि त, अब प्रेसर हुन्छ, यताउता हुन्छ, अनि एकछिन भयो भने खुसी हुन मन लाग्छ नि। सायद हामीले त्यो अनुसारको भिडियो बनायो कि जस्तो लाग्छ क्या। अनि हामीलाई अब रमाइलो पनि लाग्छ, हामी जस्तो छौँ त्यस्तै देखाइरहेको छौँ क्या।
ह्याप्पिनेस फैलाउँछौँ जस्तो लाग्छ हामीलाई।
ह्याप्पिनेस त्यही त है, अब हामी जस्तो छ त्यस्तै देखाइरहेको छौँ। अब हामीहरू जबरजस्ती अरू बन्नु खोजेको छैन, हामी जे छौँ त्यही देखाएको छौँ क्या भिडियोमा।
ओरिजिनालिटीलाई फलो गर्नुभएको छ तपाईँहरूले। जस्तो अब तपाईँहरू अलिक कम बोल्नुहुन्छ, त्यस कारण म रामजीलाई पनि अलिकति बोल्न चाहिँ अनुरोध गर्छु। किन कम बोल्नुहुन्छ रामजी तपाईँ?
सायद अब हामीले भन्दा उसले प्रायः वर्कहरू धेरै गर्छ नि त, अनि उसलाई धेरै कुराको नलेजहरू हुन्छ, त्यस कारण पनि।
त्यस्तो होइन, यिनीहरू लास्ट धेरै बोल्छ। यस्तो इन्टरभ्यू आयो भने चाहिँ अनि खालि चुप लाएर बसिदिन्छ पछाडिपट्टि, होइन नत्र त उता लास्ट बोल्छ नि।
होइन होइन त्यस्तो होइन,
आज आसमाजी चाहिँ किन आउनु भएन?
आसमा घरमा बसेर
सबै ठाउँमा हामी सबैजना ग्रुपै जानुपर्छ भने नि नलागेर अनि हामी चाहिँ अब जति भ्याउँछ त्यति नै आएको आज।
आज उनीहरू अलिकति बिजी थियो, अब हाम्रो अरू पनि प्रोजेक्टहरू भइरहेछ, अनि त्यही भएर ऊ स्टुडियोमा बसिरहेछ अहिले। एकैछिनमा हामी पनि स्टुडियो गएर प्र्याक्टिस गरिहाल्छौँ क्या।
तपाईँको एकदम धेरै फ्यान्स पनि आज आउनु भएको छ सेल्फी खिच्नलाई, तपाईँलाई थाहा छ कि छैन यहाँ?
खै थाहा छैन।
यो सरप्राइज चाहिँ केही बेरपछि खुल्नेछ होइन। अब तपाईँहरूको अबको प्रोजेक्ट के छ, प्लान के छ?
अब हामीले 2-3 वटा प्रोजेक्ट लिइसक्यौँ, अब बिस्तारै गरिरहेछौँ। हामीहरू अलिक टाइम लाउँछ प्रोजेक्ट गर्नु चाहिँ, किनभने हल्का सोच्नुपर्छ जस्तो लाग्छ। गीत बनाउनु, गीत भनेको हतारमा बनाउने होइन जस्तो लाग्छ मलाई चाहिँ। अलि हुन्छ नि, अब बनाएपछि पछिसम्म हेरोस् न, चाहन्छु।
पहिला सुनौँ, सुनेर वाक्क हौँ होइन, अनि त्यसपछि कन्सेप्ट बनाऊँ, बनाएपछि डान्सहरू मिक्स गरौँ, त्यही यो चाहिँ उसको फर्मुला हो।
जस्तो अहिले म लाक्पाजीलाई सोध्छु, अहिले तपाईँहरूको गीत चाहिँ एउटा ट्रेन्डिङ नम्बर 1 मा आइरहेको छ होइन, कसरी तयार भयो यो गीत?
यो गीत चाहिँ फर्स्टमा हामीलाई के अरे सरोज ओली दाईसँग भेट भयो, लाइक के अरे कोइन्सिडेन्सले भेट भयो कि उसको के के फेसबुक ह्याक भएको थियो, अनि फोन आएर अनि हामी ऊ र म गयो, अनि उसले दाईले चिन्नु हुँदो रहेछ है, अचानक त्यो कोइन्सिडेन्सहरू भएर अनि गीत नै हामीले सुनाउनु भयो, हामीलाई एकदमै राम्रो लाग्यो। त्यही गीत सुनेर हामीले मेहनत नै धेरै गऱ्यौँ अनि त्यही अनुसारको त्यसकै रिजल्ट होला यो।
पलजीसँगको काम गराइ चाहिँ कस्तो भयो? म तिनैजनालाई सोध्छु छोटोमा।
एकदमै राम्रो भयो, उहाँ दाई एकदमै राम्रो हुनुहुन्छ।
आउनुभयो, हामीलाई टाइम दिनुभयो, हामीसँगै घाममा डढ्नु पनि भयो एकछिन होइन। उहाँको पार्ट चाहिँ अब बाइकमा थियो नि त सिन, बाइकमा आउनुभयो, आसमालाई लिएर भागिहाल्नु भयो।
मेरो काले नै भयो,
रिसाउनु भएन सरोजजी?
अब के छ र, अर्को पाटो मेरै त हो नि फेरि।
ऊ एक्लो भयो, ऊ एक्लो भयो, हामी सबैको जोडी पायो, उसले चाहिँ पाएन है।
केही छैन, सधैँ पाइरहेको हुन्थ्यो नि त मैले, अहिले अब ठिकै छ, मोजगर
योपालि भाइहरूलाई चान्स भने जस्तो।
सबले पालै पालै भयो भने त होइन,
साथीहरूलाई होइन। अब कन्सेप्टै त्यही अनुसारको बनाएको थिएँ मैले, अनि त्यही भएर पनि अलिकति डिफ्रेन्ट गरौँ, रमाइलो गरौँ जस्तो लागिरहेको थियो। अनि त्यही भएर अब कतिजना अब मान्छेहरूले अब भन्नाले दर्शकहरूले भन्नुभएको थियो नि त, हल्का कन्सेप्ट एउटै भइरहेछ, एउटै देखिरहेको, किनभने अब खास गरी कन्सेप्ट त्यो एउटै होइन क्या, खास गरी हामी जहिले नि मान्छे चाहिँ एउटै भएर हो क्या, 5जना हुन्थ्यो, त्यसपछि एकजना अब गर्ल्स हुनुहुन्छ, अनि त्यही भएर हल्का लाग्थ्यो। अनि त्यही भएर हामीले नि त्यही भएर अडिसन लियौँ होइन, अनि बहिनीहरूलाई लिएर अनि छानेर अहिले त्यही भएर नयाँ भिडियोमा राखेको थियौँ, अलिक कन्सेप्ट डिफ्रेन्ट पारौँ भनेर।
त्यही त, अहिले साँच्चै नयाँ बहिनीहरू पनि राख्नु भएको छ, उहाँहरू चाहिँ अब रेगुलर उहाँ जोइन गर्नुहुन्छ कि अथवा यो क्षणिक मात्रै थियो, त्यही प्रोजेक्टको लागि मात्रै थियो?
रेगुलर त हुँदैन, किनभने कार्टुन स्कुलमा जहिले पनि 6जना हुन्छ। अब हामीहरू चाहिँ सबैलाई अब फेरि नेक्स्ट भिडियोको लागि फेरि अडिसन लिन्छौँ हामी, फेरि अब नयाँ उनीहरूलाई अब उनीहरूले जति देखाउनु पर्ने देखायो, अब उनीहरूले आफैले नै अगाडि बढ्न सक्छ क्या। हामी चाहिँ त्यही चाहन्छौँ कि एउटा हामीले बाटो देखाउने हो, बाटोमा हिँड्ने त आफै पऱ्यो नि होइन, सधैँ अब हातमा मात्रै हिँड्नु भएन नि त, आफूमा हुनुपर्छ नि त, हुन्छ नि के क्षमता हुनुपर्छ कि आफू अगाडि बढ्ने। हामीले चाहिँ त्यही गरेर एउटा हौसला दिने हाम्रो काम हो, अगाडि बढ्ने आफ्नो काम हो।
जस्तो कतिपयले यो कलाकारिता क्षेत्रकै मानिसहरूले चाहिँ कार्टुन क्रुसँग काम गर्दाखेरि एकदमै महँगो हुनुभएको छ भनेर भन्नुहुन्छ, what do you think, के भन्नुहुन्छ यसमा?
यसको बारेमा ठ्याक्कै भन्न पाएँ ल, सही हो, हुन्छ नि, महँगो छौँ हामी, किनभने हामी 1-2 महिनामा एउटा भिडियो गर्छौँ, तर हामीलाई लाग्दैन कि हामी महँगो छौँ भनेर, किनभने हामीले बनाएको भिडियो होइन, हामीले जबरजस्ती अब हामीले हिट हुन्छ भनेर भनेको हुँदैन, तर हामी मिहिनेत गर्छौँ भन्छौँ क्या। अब हिट हुन्छ तर उहाँहरूले हामीभन्दा डबल तेबर चौबर पैसा कमाउनुहुन्छ नि त, अनि त्यति भएर हामीलाई सानो हिसाब दिन्छ, किनकि अब एउटा भिडियो गर्छ हामीले जब 15-20 हजार पाउँछ 2 महिनामा, त्यसले तपाईँले आफै भन्नु त तपाईँलाई पुग्छ। त्यही पनि हामीले एकअर्कालाई एकदम सपोर्ट गरेर गरिरहेछौँ नि, त्यो चाहिँ लाग्दैन क्या मलाई महँगो हुन्छ। अब मान्छेहरूले बजेट कम दिन्छ, भिडियो दामी बना भन्छ, त्यो हुँदैन नि त। हामीले पनि त्यो अनुसारको मिहिनेत गर्नु पर्यो। एक दिनमा भिडियो सिधा हुन्छ। अहिलेसम्म त हामीले होइन भर्खर भिडियो होला हामीले 2-3 दिन लाएर सुटिङ गऱ्यो नि त, नत्र भए त एक दिनमा सिधा भनेर बजेट दिन्छ। अब एक दिनमा कसरी दामी बनाउने कि हामीले हतार न, हामी दिनभरि है खाना नखाइकन सुटिङ गर्दै हामीहरू भ्याउँदै भ्याउँदैन थियो क्या, त्यस्तो हुन्छ।
धेरै गाह्रो।
अनि हामीले पनि मिहिनेत गरेको हामीलाई फल पाओस् जस्तो हुन्छ। अब डान्स चाहिँ गरेछ, भिडियो हिट दिएछ, तर हामीसँग पकेट मनीको लागि पैसा नै हुँदैन क्या। अब त्यो त हामीलाई नै अप्ठ्यारो लाग्छ नि त। अनि त्यही भएर हामीले महँगो त त्यस्तो केही पनि महँगो लाग्दैन, किनभने हामीभन्दा बढी महँगो लिने पनि आर्टिस्टहरू छन् होइन। अब त्यो मान्छेहरूले भन्छ, अब मान्छेहरूले चाहिँ यस्तो क्या अब डान्सर हो धेरै दिनु पर्दैन भनेर सोध्छन् क्या, तर त्यो होइन कि डान्सर एउटा आर्टिस्ट हो नि होइन।
भिजन चाहिँ चेन्ज गर्नुपर्छ है।
गरिरहेछौँ, अझै गर्छौँ होइन। अब हामी त यहीँ बस्ने हो, मिहिनेत गर्ने हो, अझै दामी दामी देखाउने होइन। अब महँगो लाग्छ भने सोच्नुहोस् होइन, त्यो महँगोले पछि तपाईँलाई पनि कति फाइदा दिन्छ होइन। त्यही हो हामीले भन्नु खोजेको। हामी
यो चाहिँ भन्न चाहनु भएको थियो मिडियामा यो कुरा चाहिँ।
एकदम एकदम धेरै क्वेसनहरू आइरहेको थियो, कतिजनाले त सेल्फिस भन्नुहुन्थ्यो क्या। अब
तर हामीले जो जोसँग काम गऱ्यौँ उनीहरूलाई सबैलाई फाइदा पनि दिएकै छ नि हामीले होइन, हामी कसैलाई घाटा चाहिँ गरेको छैन।
अनेस्टली भन्दा होइन, अब रिसेन्टली होइन, अब हामीलाई फोन आएर पनि भन्छ क्या, अब तपाईँहरू चलिरहेछ होइन, तपाईँहरूले हाम्रो गीत गर्नु पऱ्यो भन्छ क्या। अनि हामीले भन्छौँ होइन, अब चलिरहेछ भनेर हुँदैन, तपाईँहरू गीत पठाउनुहोस्, हामी सुनेर डिसिजन। हामी कहिले पनि होइन अब गीत दिने बित्तिकै पैसा यति भनेर कहिले पनि भन्दैन, हामी पहिला गीत सुन्छौँ, अनि त्यसपछि लोकेसन अब त्यो कस्तो खाले कन्सेप्ट बन्छ त्यो अनुसार मात्र पैसा लिन्छौँ क्या हामीले। हामीले धेरै लिँदैनौँ क्या, तर लोकेसनहरूदेखि लिएर सबमा खर्च पनि गर्नुपर्छ नि त, हामीले प्रोडक्सनलाई दिनुपर्छ। उहाँहरूले त्यो कुरा चाहिँ अलिक बुझ्नु हुँदैन क्या, त्यसैले महँगो भएको हो नि त रेट। अब हामीहरू हेर्नु, हामीले आफूले भिडियो बनाउँदैन, हामी सकेसम्म अब हामी जस्तै सञ्जय दाईहरू जस्तै राम्रो अब हुन्छ नि त, आफूभन्दा सिनियर आर्टिस्टहरूसँग काम गर्न खोज्छौँ क्या, केही सिक्छौँ नि त हामीले। त्यही भएर हल्का महँगो जस्तो लाग्छ, मान्छेहरूले अब सेल्फिस भनिदिन्छन् गरेन भनेर, त्यस्तो होइन क्या। अब हामीलाई पनि इच्छा हुन्छ है, अब कुनै गीत आयो भने त्यो हामीलाई मन पर्नु पऱ्यो, किन बनाउनु त हामीले हो नि, हामी अरूको लागि गर्ने होइन नि त, हामीलाई मन पर्नु पऱ्यो, हामीलाई मन पऱ्यो त हामीले राम्रो बनाउन सकिन्छ नि। अब त्यस्तो भन्छ मान्छेहरूले, तिमीहरू चलिरहेछ, तिमीहरू गर्दैन हाम्रो गीत, हामीलाई हिटमा त पार्छ, पैसा दिइहाल्छु नि भन्छ। अब त्यो होइन क्या, अब त्यसरी अब हुन्छ नि रेस्पेक्ट पनि गर्न सिक्नु पऱ्यो भनेर सोच्छु क्या। मैले भनेको थिएँ कतिजनालाई, हामीले गरेर गीत हिट हुने होइन क्या, हुन्छ नि। त्यो गीत राम्रो थियो, त्यसैले हामीले अझै राम्रो बनायो क्या। मान्छेले भन्छ ए गीत कस्तो राम्रो थिएन, संसारमा करोडौँ मान्छे छौँ क्या, करोडौँ मान्छे छ, सबैको चोइस डिफ्रेन्ट छ क्या म्युजिकमा। तपाईँलाई हिपहप मनपर्छ भने कसैलाई रक मनपर्ला, कसैलाई मेटल, कसैलाई अब आधुनिक मनपर्छ। सबैको लागि हामीले बेस्ट भिडियो बनाएर हुँदैन नि त। हामीले चाहिँ अब मेन मास हुन्छ नि, अब 100मा कमसेकम हामीले 70-75%को लागि भिडियो बनाउने भने 100को लागि त सक्दैनौँ हामीले त्यही गरिरहेको छौँ क्या। अब यसमा चाहिँ अब हजुरलाई रिसाउनुहुन्छ नि, अब सरी, तर हामी यसै गर्छौँ क्या, हामी जस्तो हामीलाई मन लाग्छ त्यही गर्ने हो क्या हामीले।
Thank you so much यहाँहरू सबैजनालाई, तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूको एउटा म्युजिकल जुन एउटा भनौँ न कलाकारिताको जुन एउटा करियर छ यो क्लाइमेक्समा पुगेको छ, त्यहीँ अड्किराख्नु होला, अझै धेरै राम्रो राम्रो भिडियोहरू दिँदै जानु होला।
हामी त अब यही हो क्या, हाम्रो लाइफै यही हो क्या, कार्टुन स्क्रु होइन हुन्छ नि। अब फ्यामिली यसमै छ, अब साथीहरू दाइ भाइ भन्ने हुन्छ, हामीहरू भाइ दाजुभाइहरू जस्तो छौँ, यही छ नि त संसारै हाम्रो यही छ। यहाँभन्दा बाहिर त हामीले केही देखाएको पनि छैन होला जस्तो लाग्छ क्या। सँगै भेट्नुपर्छ, सँगै प्र्याक्टिस गर्छौँ, सँगै हुन्छौँ, जति पनि दिनरात सँगै हुन्छ नि त। त्यही भएर यो ग्रुप टिकाउनलाई पनि हामी सधैँ अगाडि बढ्छौँ भनेर सोचिरहेको छौँ। अब हाम्रो यो बाहेक केही पनि छैन, साथीहरू
तपाईँ त हिरो पनि हुनुभएको छ नि त।
छैन, म यिनीहरूको लागि मात्रै हिरो, मलाई यसमै खुसी लाग्छ
कहाँ हाम्रो लागि हेर, सारा यहाँ जनताहरू सबले हेरिरहेछ।
होइन। हुन्छ नि, अब मलाई चाहिँ मैले काम गर्दा यिनीहरू खुसी होस् जस्तो लाग्छ क्या, हुन्छ नि। अब यही हो नि त फ्यामिली हाम्रो।
एकदमै खुसी नि छौँ हामी।
कार्टुन्स क्रु अहिलेको नेपालको नम्बर 1 डान्स ग्रुप हो भन्दाखेरि तपाईँहरू मान्नुहुन्छ अथवा त्यो दर्शकले यदि भन्यो भने त्यसलाई चाहिँ एक्नोलेज गर्नुहुन्छ तपाईँहरू?
अब यसबारे पनि मलाई भन्नु थियो है, अब नम्बर 1 भन्ने केही पनि हुँदैन क्या। हजुर मेहनत अब हामीले एउटा भिडियो दिन्छ हिट हुन्छ, अर्कोले अरू पनि भिडियो दिन्छ त्यो पनि हिट हुन्छ नि। हामी यहाँ च्यालेन्ज गर्न आएन क्या, हामीले कहिले पनि कसैलाई च्यालेन्ज पनि दिएको छैन। मान्छेहरूले आफैले बनाएको ए योभन्दा यो राम्रो, योभन्दा यो राम्रो भनेर खै किन गर्छन् है त्यस्तो मलाई पनि थाहा भएन। हामी यहाँ च्यालेन्ज दिन आएन। हामी चाहिँ अब नेपाली इन्डस्ट्रीको एउटा म्युजिक हुन्छ नि फिल्डलाई एउटा भिडियो हामीले अब देखाउन सक्छ, हामी नेपालमा पनि बसेर डान्स गर्न सक्छ, यहीँ बसेर नि होइन। अहिले हेर्नुहोस् नेपालको भ्युवर्सहरू पनि बाहिर देशभन्दा कम छैन नि, मिलियन पुग्न थालिसक्यो, करोड पुग्न थालिसक्यो। बस्नुपर्छ, मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ यो ठाउँमा। सधैँ सबैजना बाहिर गएर हुन्छ नि, अब बाहिर गएर दामी गर्छ नेपालमा आएर देखाउँछु भन्छ नि त, त्यो चाहिँ मलाई अलिक पच्दैन कि रियल अनेस्टली भने। जब तिमी यहाँ गर्छौ त्यसपछि मान्छेले थाहा हुन्छ त ए यहाँ बसेर नि गर्न सक्छ भनेर। अरू ठाउँमा गएर गरेर अनि यहाँ आएर कसरी विकसित हुन्छ देश, अरू ठाउँमै अड्किरहेको छ सब मान्छेहरू। यहाँ पनि एकदम दामी दामी ट्यालेन्टहरू छ नि त।
यहीँको कुराहरू अनुसन्धान गर्नु पऱ्यो होइन।
जस्तै हेर्नुहोस् न, भीमफेदी गाइड छ, क्रिस्टल क्लच छ, नेक्स्ट त अब बाहिर हुन्छ, तर नेपाल इन्डस्ट्रीलाई गरिराख्नु भएको छ, एकदम अब राम्रो लाग्छ, खुसी लाग्छ। अहिले स्टप अप पनि आएको छ होइन, नेपाली टिटो छ, यति राम्रो राम्रो ग्रुपहरू छ क्या, उनीहरूले अहिले गरिरहेछ नि त। जे सपोर्ट गरौँ क्या अब हुन्छ नि सबैलाई। अब हामीलाई नि भन्छ नि कतिजनाले जानुहोस् डान्स प्लस जानुहोस् यताउता, हामीले भन्छौँ हामी यहाँ कम्पिटिसन गर्न आएन क्या। अब हुन्छ नि हामीलाई जे आउँछ त्यही देखाइरहेछ हामीले होइन। अब हामीलाई यसमा खुसी पनि लाग्छ, किनभने के थाहा हामी बाहिर गएर फेरि बाहिरै अड्क्यो भने भन्ने हुन्छ नि त। त्यही अब भर्खर भयो आफ्नो यस्तो ग्रुप छ नि त, एकदम अब स्ट्रङ छ, एकदम टिमवर्क छ, त्यो त अब बाहिर गयो भने त्यस्तो नहोला नि त होइन। यहीँ बसेर खुसी भइरहन्छ, त्यसरी हामी त यहीँ बस्छौँ, यहीँ गर्छौँ, हामी त पछिसम्म यहीँ गर्ने सोचिरहेको छ नि त हामीले।
Thank you so much. तपाईँहरूसँग 2-3 घन्टा नै कुरा गरे पनि सकिँदैन तपाईँहरूको विषयहरू वास्तवमा भन्यो भने।
हामीहरू त डेली यस्तै है, डेली हामी बस्छौँ है, हामी दिनकै डान्सको बारेमा मात्र कुरो
यस्तै तपाईँको हातै गल्छ होला बढी।
दिनुहोस् एकछिन मसँग।
गर्छौँ क्या हामी दिनकै। अझ भन्यो भने होइन, म खासरी बाहिर चाहिँ बोल्दिनँ, तर यिनीहरूको अगाडि चाहिँ एकदम बोल्छु क्या, हुन्छ नि। अब इन्सपायर गरिरहेको हुन्छु क्या, हुन्छ नि, हिम्मत नहारोस्, सधैँ सँगै बस्नु छ हामीलाई होइन।
चटपटे हो चटपटे।
जस दाजुभाइ फ्यामिली भन्यो नि यही हो, जस कहिले नछुटोस् होइन।
अँ एकदम।
हजुर धन्यवाद।
जान्छस्?
अनि हाम्रो आसमालाई मिस you भन्न चाहन्छु, सायद तपाईँ आसमा, सुबिन, अनि त्यसपछि भर्जिल बुढो सबैलाई होइन मिस you so much.
अँ सबलाई मिस you. विकास
अब तिमीहरू छैनौ नरिसाउ है, कहिलेकाहीँ त हामी पनि आइदिन्छौँ।
है है।
मलाई एकदमै मनपर्ने ग्रुप हो कार्टुन्स क्रु, अनि I love them. उनीहरूको सबै प्रस्तुतिहरू मलाई मनपर्छ। अब सबैजना हिरो हिरो छन्, सबैजना हिरोइन छन् होइन, सबैजना सबै एक्सप्रेसन राम्रो छ, विशेष गरेर कन्सेप्ट राम्रो छ। यङ एजमा मेरो सबै भाइ बहिनीहरू हो, सबै भाइ बहिनीहरूलाई मेरो धेरै धेरै शुभकामना छ कि भविष्यमा अझै धेरै राम्रो गर्नुहोस्। र म चाहिँ के शुभकामना दिन्छु भने अझै लामो समयसम्म तपाईँहरू सँगै यो टुगेदरनेस चाहिँ नछुटोस् भन्न चाहन्छु।
हामीहरू त छुट्दैनौँ, कसमै खान्छौँ रे आज।
हेलो नमस्ते,
नमस्ते,
नमस्ते, we are Cartoons Crew.
we are Cartoons Crew.
अनि
तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी।
मेरो अनलाइन टिभी होइन, मिस you so much. अब तिमीहरू छैनौ नरिसाउ है।
नमस्कार, मेरो अनलाइन टिभीमा स्वागत छ। अहिलेका एकदमै चर्चित कलाकारहरू भन्न रुचाउँछु कार्टुन्स क्रुका 3जना मेम्बर आज हाम्रो साथमा हुनुहुन्छ। र मलाई खास गरी हाम्रो युट्युब च्यानलमा, यसै गरी हाम्रो फेसबुक पेजहरूमा पनि कार्टुन्स क्रुलाई ल्याउनु पर्यो ल्याउनु पर्यो भनेर एकदमै धेरै भन्नुभएको थियो। आज संयोगले उहाँहरूसँग भेट भएको छ। एकदमै हामी छोटो मिठो रमाइलो कुराकानी गर्छौँ र आजको यो कुराकानी चाहिँ स्पेसल्ली करोड क्लब विशेष हुनेछ। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
Thank you.
Thank you.
हामीसँग समयमै हुन त लामो छ, विगतलाई सम्झिने हो भने त
यात्रा त धेरै लामो छ, अब देखिन चाहिँ छोटो देखिन्छ भनौँ न। भइसक्यो ग्रुप फर्म भएकै 10 वर्ष।
त्यही त 10 वर्ष भइसक्यो। 10 वर्षमा अब अहिले जुन यो सफलता तपाईँहरूले हासिल गर्नुभएको छ, के भन्नुहुन्छ तपाईँहरूको फ्यान्स जो चाहिँ एकदमै तपाईँहरूलाई धेरै मन पराउनुहुन्छ, माया गर्नुहुन्छ?
हामीलाई एकदम खुसी लाग्छ होइन। अब हामीलाई यति धेरै माया दिनु भइरहेछ होइन। अब जस यतिको उमेरमा हामीले यति प्रगति गरेको नि हामीलाई एकदम खुसी लाग्छ भनौँ न होइन। अब जस मेहनत आफ्नो ठाउँमा छ, त्यत्रो वर्ष गर्यो, तर हुन्छ नि अहिले चाहिँ अब जुन मान्छेहरूले झन् झन् मन पराइदिनु भएको छ नि एकदम खुसी लाग्छ। अनि हामीले अझै पनि अब ह्याट्रिक होस् या हामी अझै नै 1 करोड दिने प्रयास गर्छौँ, अझै धेरै नै।
सकेसम्म होइन आफ्नो बेस्ट दिइरहन्छौँ हामी।
जस्तो उमेरको कुरा गर्नुभयो, तपाईँ कति वर्ष पुग्नुभयो?
म 23
तपाईँ
22।
21।
भनेपछि दाई चाहिँ सरोजजी नै रहेछ है,
हो त, अरू आएन, त्यो मभन्दा जेठो पनि छ अर्को एकजना
दाइ छ हाम्रो एकजना।
अझै बुढा बुढाहरू पनि छन्।
छ एकजना विकास,
विकास राई, ऊ मभन्दा बुढा 24 होला।
25 वर्ष,
24 हो, 25 पनि नभनौँ।
24 हो।
मान्छेहरूले झन् झन् मन पराइदिनु भएको छ नि एकदम खुसी लाग्छ। अरू आएन, त्यो मभन्दा जेठो पनि छ अर्को एकजना। त्यस्तो होइन, यिनीहरू लास्ट धेरै बोल्छ। यस्तो इन्टरभ्यू आयो भने चाहिँ अनि खालि चुप लाएर बसिदिन्छ पछाडिपट्टि, नत्र त उता लास्ट बोल्छ नि।
होइन होइन त्यस्तो होइन, आसमालाई लिएर भागिहाल्नु भयो।
डान्स चाहिँ गरेछ, भिडियो हिट दिएछ, तर हामीसँग पकेट मनीको लागि पैसा नै हुँदैन क्या। अब हामी दिनकै अझ भन्यो भने होइन, म खासरी बाहिर चाहिँ बोल्दिनँ, तर यिनीहरूको अगाडि चाहिँ एकदम बोल्।
हजुर धन्यवाद।
जान्छस्?
अनि हाम्रो आसमालाई मिस you भन्न चाहन्छु, सायद तपाईँ आसमा, सुबिन, अनि त्यसपछि भर्जिल बुढो सबैलाई।
सबलाई मिस you. विकास।
आज सरोज अधिकारीजी, यसै गरी लाक्पाजी र रामजी हुनुहुन्छ, तिनजना यहाँहरू आज हामी भेट भएको छ। यो खुसियालीमा करोड क्लब विशेष कुराकानी गर्नेछौँ। जस्तो सुरुमा सरोजजीबाट जान चाहन्छु, कतिवटा गीत करोड क्लबमा प्रवेश गरेका छन् तपाईँहरूको?
हाम्रो अहिले दुईवटा गीत करोडमा पसिसकेको छ, एउटा फन्टास्टिक अनि अर्को चाहिँ हाम्रो नाइ मलाई थाहा छैन। अब यो पस्यो भने चाहिँ तिनवटा हुन्छ भने ह्याट्रिक हुन्छ हाम्रो नि।
छिट्टै नै हुन्छ कि ह्याट्रिक होइन?
हुन्छ जस्तो लागिरह मलाई त।
ओके, जस्तो यो अब कस्तो लागिरहेछ तपाईँहरूलाई? अब ह्याट्रिकको नजिक तपाईँहरू हुनुहुन्छ होइन, छोटो।